My name is Alison Kharel and I was born in Sydney, Australia. My parents came here from
मेरो नाम एलिसन खरेल हो। म अस्ट्रेलियाको सिडनीमा जन्मिएकी हुँ। मेरो बुबाहरू नेपालबाट यहाँ आई बस्नुभएको हो। मैले हिन्दू धर्म मान्ने भएकाले मेरा लागि दशैं र तिहार पर्व महत्त्वपूर्ण हुन्छन्। त्यसका लागि म यसपटक नेपाल आएकी छु। सिडनीबाट काठमाडौँ आई त्यहाँबाट म मेरो हजुरबुवाको घर भरतपुर गएँ। त्यहाँ दशैं पर्व मनाइसकेपछि म मेरो आमाको जन्मस्थान अर्थात् मेरो मामाघर नेपालकै गुल्मी भन्ने स्थानमा गई 5 दिन जति बसेँ। अनि मेरो ड्याडीको योजना अनुसार हामी नेपालमा रहेको हिन्दू धर्मावलम्बीहरूको मुख्य तीर्थ मुक्तिनाथ जाने योजना बनायौँ। त्यसका लागि भरतपुरबाट मेरा ड्याडी गणेश खरेल, फुपू दिदी अस्मिता दिदी, अङ्कल श्याम खनाल र भाइ यहाँ आउनुभयो। अर्को दिन हामी मेरो मामा घरबाट हजुरबुबा लेखनाथ भण्डारी सहित मेरी सानी मम्मी सागर र दाई बहिनी सबैलाई त्यहीँ छोडी मम्मी भाइसँगै मुक्तिनाथको यात्रामा निक्लियौँ। मेरो मामा घर गुल्मीको धुर्कोट धनार्जीबाट इन्द्रेगौडाको बाटो बागलुङतिर लाग्यौँ। बाटोमा रमाइलो नेपाली गीतमा रमायौँ पनि। गुल्मीको वामी टक्सारबाट हामी खारबाङ हुँदै गलकोट पुग्यौँ। मेरा हजुरबुबाको पुरानो घर त्यसको केही माथि रहेछ। त्यता हामी नगई घोडाबाँधे हुँदै रामकोट पुग्यौँ। त्यो स्थान मेरा जिजु हजुरबुवा कलानन्द सरस्वतीको गुरु मन्दिर रहेछ। त्यहाँ मन्दिरको दर्शन गरी हामी बागलुङ गयौँ र पञ्चकोट शालग्राम सङ्ग्रह आदिको दर्शन गरी त्यहीँ बस्यौँ। अर्को दिन त्यहाँबाट म्याग्दीको तातो पानीमा गई नुहायौँ। त्यहाँ प्राकृतिक सल्फर र बिरेनुनयुक्त तातो पानीमा नुहायौँ। त्यो औषधियुक्त पानीमा नुहाउनेको भिड लाग्दो रहेछ। अनि त्यहाँबाट बेनी हुँदै गलेश्वर आयौँ। त्यहाँ शिव भगवानको दर्शन गरी त्यहीँ खाना खाई मुस्ताङ जिल्लामा रहेको मुक्तिनाथतिर लाग्यौँ। नेपालको प्रसिद्ध स्याउ पाइने स्थान मार्फामा गई नास्ता गरी जोमसोम गई बस्यौँ। जोमसोमबाट अर्को दिन बिहान कागबेनी हुँदै मुक्तिनाथ गई नुहाई दर्शन गरी अपर मुस्ताङतिर लाग्यौँ। चाइनाको बोर्डरसम्म पुग्ने भने पनि उता पनि उस्तै हो भन्ने थाहा लागेपछि हामी बीच बाटोबाटै फर्किई बागलुङ आई बस्यौँ। अर्को दिन पर्वत हुँदै पोखरा आयौँ अनि पोखरामा घुमघाम गरी चितवन आयौँ। यसपटकको मेरो नेपाल यात्रा मेरो मम्मी सीता भण्डारी, भाइ एवं बुबाको साथमा साह्रै नै रमाइलो भयो।
पढन आँखैमा पोखे मैले गीतैको भाकैमा।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
हे राम्ररी हेर न छैन केहीमा खोट।
ए साथीभाइको सबैको बे भयो मेरो मात्र के भयो के भयो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। सबैको बे भयो मेरो मात्र।
भयो के भयो पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले।
हे मलाई कुरा नसुनाऊ फेरि अहिलेसम्म बसेथ्यौ के हेरी पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले। नसुनाऊ फेरि अहिलेसम्म बसेथ्यौ के हेरी पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले, पञ्चे बाजाले यसपालि त मैले बिहे गर्छु मजाले।
ए कस्ती होलिन मसित उनी भने जस्तो केटी नै नपाउनी पञ्चे बाजाले, पञ्चे बाजाले।